2 हप्ता 15 दिन 14 दिन।
अहिले अब रेकर्ड गर्छ,
रेकर्ड सबैले।
उहाँले बोलेको आधिकारिक हुन्छ क्या उहाँले।
자, 이제 사장님께서 발표하시겠습니다. 네. 자, 저 그동안에 경찰관 입회하에
पुलिसको अगाडि उहाँले भन्नु
녹음으로 녹화를 해서 여러분에게 약속을 하겠습니다. 자, 이제 사장님, 예, 발표하시면 됩니다.
कसरी खुलाउनु?
2주 지금 이제 여기는 돼지 키우는 농장이고 여러분들의 뜻을 알았고 2주 안에 다른 회사로 이직을 할 수 있게끔 해주겠습니다.
कसरी रोप्नु खुलाउनु?
이렇게 좀 지금 바로 일을 멈추면 또 회사가 타격이 크니까 안 되니까 좀 2주까지는 일을 최대한 해주시고, 그리고 좀 힘든 직원들 먼저 사람이 내일부터 이제 사장님이 데리고 오면 순차적으로 이렇게 이직을 해주겠습니다. 그러니까 2주만 좀 지금 일하고 있는 것처럼 좀 정직하게 정확하게 좀 일을 좀 해주십시오.
बुझ्नुभयो?
부탁드립니다.
नेपालीमा
तपाईँहरूको कुरा मैले बुझेँ। म चाहिँ मान्छे बोलाउँदै गर्छु, खोज्दै गर्छु। एकदम समस्या परेको व्यक्तिलाई चाहिँ भोलिबाटै निकालिदिन्छु र अरूलाई चाहिँ 2 हप्ताभित्र चाहिँ हामी हिजो गरेको के अरे सोचाइमा नै बलले नै काम चाहिँ राम्रो गरिदिनुहोस्।
जस्तै
म भोलि जाने हो पर्सि जाने भनेर काम चाहिँ गर्ने नगर्नु चाहिँ राम्रोसँग गरिदिनुहोस्। तपाईँहरूको आफ्नो फुल्ली सक्दो दुःख गरेर तपाईँहरूले चाहिँ हिजोको दिन जस्तै गरेर काम गरिदिनुहोस् भन्न खोजेको।
ल एकछिन।
यसमा केही छ कि? यसमा केही छ कि?
हजुरले बोल्नुभयो भने राम्रो हुन्छ। हजुरले बोल्नु,
उहाँले बुझ्नु, तपाईँलाई मैले बुझाइसकेँ कि नेपाली
उहाँले बोल्नुहुन्छ अनि उहाँले ट्रान्सलेट गरिदियो भने ठिक हुन्छ। किनकि आधिकारिक नेपाल सरकारको
대사관에서 공식적으로 발표.
तपाईँले भन्नुहोस्।
उसले बोल्नु पर्यो नि। हजुरले बोल्नु।
अब तपाईँहरूलाई अघि हामीले भनेको जस्तै होइन, अलिकति समय उहाँलाई पनि दिनु पर्यो, किनभने अब अहिले हामीले
2 हप्ता।
अब तपाईँहरू पनि, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू पनि नेपाल सरकारबाट आउनुभएको हो। यहाँ कोरियामा पनि नेपाल सरकारले तपाईँहरूलाई भित्र्याएको हो।
आजको मिति नै भनौँ है, भिडियोमा आउने गरी।
कुनै कम्पनीमा तपाईँ आधिकारिक रूपमा यहाँ आउनुभएको छ, यस्तो घटना घटिहाल्यो होइन, ती घटनाहरू घट्यो त्यो भनिदिनुपर्छ उहाँहरूलाई।
हजुर, म भौमो भन्छु अहिले भन्नुहोस्।
त्यो घटनाहरू नघट्नुपर्ने घटनाहरू घट्यो। अब त्यस्तो घटनाहरू दोबारा हुँदैन पनि, हामीले त्यो आशा पनि त्यो कल्पना पनि गर्न सक्दैनौँ होइन। तपाईँहरू जुन दिनसम्म यहाँ बस्नुहुन्छ त्यो दिनसम्म तपाईँहरूले नेपाल, हामी नेपाली हो, नेपालीको जुन छवि छ नि, हामीले काम गर्छौँ, हामी डेपुटेड छौँ, हामी अनुशासित छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले पालना गरेर यहाँ बस्नुहुन्छ। अब हामीले पनि यस्ता कुराहरू जब बाहिर मिडियातिर जताततै सुनिसकेपछि घटना घटिसकेपछि हामीलाई साह्रै दुःख लाग्यो। हामी सबै आज सबै क्षेत्रका मान्छेहरू यहाँ आएको छौँ। त्यस कारणले गर्दा अब उहाँको कुरा पनि अब हामीले बुझिदिनु पर्यो। आज तपाईँहरूलाई 12-15 जनालाई।